राम साइली म छ यो मको।
अन्त भाइ के माया लाग्दो गीत गाएर झरीमा अन्त के गर्दैछस्?
आम्बो दा, तिमी त अन्त के हो, रक्सी बाँकी खाएर त एक महिना जस्तो गयब भइदियो त। आज चाहिँ कहाँबाट आइपुगेको फेरि यस्तो पानी झरीमा चाहिँ?
बस्नु त दे राम्रोसँगले, बस्नु पनि पाएको छैन, त्यसरी प्याचै भनिदिएको। खसीको मासु ल्याउनु गएको थियो अर्केकोमा।
आम्मा, के रे के रे के रे, खसीको मासु, खसीको मासु खाने औकात छ तिम्रोमा? बाँकीको पैसा तिर्दिनु सकेको छैन, खसीको मासु खाने औकात गर्छ।
त्यस्तो गिराएर पनि नभन्ला भाइ, तेरो
कति रुपियाँ किलो पुगिसक्यो खसीको मासु?
त्यो खसीको मासु छोडिदियो कि तेरो बाँकी त मलाई थाहा छ नि त, 183 रुपियाँ बाँकी कति अरे? त्यो त दिन्छु नि त म तँलाई, बाँकी दिनु सक्दिनँ त्यस्तो नाथे पैसा दिनु।
183 रुपियाँ छ।
आमामामा,
पैसा पनि अस्ति पसेकोहरू ल, 100 डेजको जियो ट्यागको मान्छेहरू आएको थियो अस्ति, पैसा पसेन।
ए त्यो जियो ट्यागको मान्छे आएको थियो कि, आएर नि आधीको दियो, हाम्रो थाप्ने बेलामा चाहिँ बत्ती गयो बुझिस्, बत्ती गएर त्यहाँनिर त्यो गडबड भएर भएन, कामै भएन बुझिस् त्यहाँ।
अब यत्रो माति राख्छ, मातेको बेलामा यो कुरा नघुमाउ न त। अब
अब यहाँ फेरि अब
बत्ती पो गयो अरे, बत्ती चाहिँ कहिले गयो?
ए त्यो म छोड्दैन यो कुराहरू, बरु एक मुख रक्सी लिएन हो।
नखाउँदा यस्तो माति राख्छ, दिँदिनँ म, बाँकी पैसा तिर्नु सक्दैन, रक्सीको कुरा गर्छ।
183 रुपियाँमा त्यो साह्रो 7 रुपियाँ त्यो मोको म त्यो निगार रक्सी दिनु सक्दिनँ पैसा।
खसीको मासु खाने औकात गर्छ, रक्सी खाँदा रक्सी एक मुखको पैसा दिनु सक्दैन।
ए लिएन हो। ए दाजुभाइ कुरा मिलिहाल्छ ल, एक मुख ल्याइदिनु ल छिटो।
माया लाग्दो हुन्छ कि।
लिएन हौ, सेटिङ गरिदिनु पाएको छुइनँ हौ आज मैले, लिएन हौ। अन्त अब जत्तिकै बाजे पनि दिनैपर्छ केटा, किन हौ त्यस्तो दाजुभाइमा गाउँठाउँमा नराम्रो हुनु हौ।
लु लौ त, तिमीले तर त्यो मेरो बाँकी पैसा दिएन भने म गाउँभरि बदनाम गरिदिन्छु नि फेरि।
अब रक्सी त राम्रो खाने त्यो वचन नलगा न भाइ, म गायब हुनु अरे। म जस्तो मान्छे कुरा नसोच्न, ठुलो ठुलो कुरा सोच्ने यस्तो युथ भएर। पिएम फन्ड गायब भयो यहाँ, प्राइम मिनिस्टर फन्ड गायब भयो, कति करोड गायब भयो, त्यस्तोमा तिमीहरू करायो फेसबुक चलाऊ, पब्जी खेल। साला हामी जस्तो मान्छेले, तुच्छ मान्छेले 183 रुपियाँ खाँदा चाहिँ गायब भयो, म बदनाम गरिदिने। खक्छस् भने नेतालाई बदनाम गर्न, कस्तो कस्तो कति कति करोड पैसा खायो। आमा बदनाम गर्छ अरे मलाई।
जान्दिनँ म त्यो ठुलो सुलोको कुरा कि, मलाई थाहा छैन त्यो कुरा। लु बाँकीको पैसाको कुरा गरेको नि त।
तेरो भने त तेरो पैसा दिन्छु भनेर कि, तर मैले भनेको चाहिँ अलिकति बाहिर पनि हेर्न। आमा नेताले गर्दा तैँले रक्सी बेच्नु परेको अहिले यहाँनिर त्यो यस्तो गर्नु परेको। पढा लेखा छैन भाइ अहिले, यहाँनिर ब्याकिङ चाहिन्छ बुझिस्। हामी खोइ पढेँ त अलि 8-9 क्लास पढेको उहिले खोइ अहिले रक्सी खाँदै अर्का काम गर्नु मात्रै हुन्छ त्यो भनेर बाहिर हेर भने हामी जस्तो मान्छेलाई के पैसा दिइहाल्छु त तेरो 183 रुपियाँ नाथे। अब यो कति भयो 183 रुपियाँ यो जोड त 10 रुपियाँ 15 रुपियाँ दिँदिनँ अन्त म दिनु सक्दिनँ पैसा।
10 रुपियाँ
हौडे हौडेको कुरा गर्यो भन्दा पनि तेरो उयो भोट हाल्ने उमेर भयो।
हाल्यो नि त अस्तिको पालि।
एउटा कुरा थाहा छ भाइ, हाम्रो इन्डियामा हाम्रो जनताको चाहिँ सबभन्दा खतम कुरो के छ भन्छ, हामी दार्जिलिङको जनताहरू त झन् दार्जिलिङ मात्रै होइन सबै मान्छे यहाँको जनता इमोसनमा भोट हाल्छ कि। करप्सन त्यति बेला बिर्सिन्छ, भ्रष्टाचार बिर्सिन्छ, इमोसनमा भोट हाल्छ। अन्त तितापातीको डन्ठामा छ त्यो के अरे झन्डा लगाऊ, पारा पारा झन्डा। अस्ति तिमीहरूको बाउले के पाएको थियो नि त्यो च्याउ, के अरे बगले च्याउ के हो, त्यो बगले च्याउ जत्तिकै निस्किन्छ नेताहरू अब के अब फेरि जानुपर्छ त्यो ए जिन्दाबाद मुर्दाबाद। तर त्यो जनसभामा जाँदा मैले सबभन्दा दामी के चिने भन्दा रक्सीको दोकान चाहिँ पुरा चिन्ने मौका पाएँ कि म त त्यो नेता त हेरिरहेन, हामी त यस्तो खाने
त्यो भोट सोटको कुरा नगर्नु न, उनीहरूले पनि राम्रै गरिरहेको छ, लकडाउनभरि पालिरहेको छ त, चामल पानी दिइरहेको छ त, रासिन पानी के खाँदैछ अहिले चाहिँ?
हो। त्यो कुरा रासिन पानी दिँदैमा राम्रो हुँदैन भाइ। हेर हामी गरिब मान्छेको नि चोटमा चाहिँ नि मलम लगाइदिन्छ कि, तर त्यो मलमको पछाडि चाहिँ भोटै, चोटको पछाडि भोटै खोजिरहेको हुन्छ बुझिस् नेताले। त्यहाँ पनि दिमाग लगा, दिमाग लगा भाइ। यस्तो त्यो 183 रुपियाँको पछि नकुद भाइ, के हुँदैछ त्यो हेर्न। आमामा, 183 नदिला जस्तो
यो दाले त साह्रै ठुल्ठुलो कुरा गर्यो त अन्त, कहाँको कुरा कहाँ पो घुमाउँछ त अन्त। 183 रुपियाँको कुरा गर्दैछु, भोटको रे घरि कहाँको रे,
तँलाई चाहिँ मैले त्यहाँ उयो गरेको जस्तो लाग्छ, त्यतिको लट्टाएर जान्छु जस्तो लाग्छ। दिँदिनँ तेरो पैसा म अघि दिनु घिनलाग्दो भनिसकिस् त।
कहिले दिन्छौ त अन्त?
तैँले के खोज्यो खासमा चाहिँ भन्दा अघि दिन आमा 183 रुपियाँ दिनु सक्दिनँ म, होइन म 183 रुपियाँ दिनु सक्दिनँ मैले तेरो पैसा दिनु सक्दिनँ।
के हो न्यु खोजेको? मातेर मातेर न्यु खोजेको?
के चाहिँ गर्छस् तैँले भन्दा ल?
ल्या मातेर न्यु खोजेको?
तँलाई मैले 183 रुपियाँ दिन्छु भन्दैछु त, अन्त तेरो नाथे 100 रुपियाँ पैसा दिनु सक्दिनँ म।
के रे के रे के रे मातेर न्यु खोजेको?
के गर्छस् अन्त?
के भयो?
कन्ट्रोल गर्छस्, खेल्छस् तँ?
अँ खेल्छु म त।
183 रुपियाँ दिन्छु म।
होइन के भयो, म खेल्छौ?
उता उता के भएको यो? उता ओ उता के भएको? उता उता के भएको यो?
के रे त?
के भइदिएको है?
तिमी बाँकी कुरा नगर त, तिमी मातेको छ भनेर छोडिदिँदैछु नि
के छ?
तेरो 183 रुपियाँ पैसा चाहिँ म दिन्छु बुझिस्, तर तेरो घरमा चाहिँ म कहिले पनि आउँदिनँ नि, बाँकी पनि खान्दिनँ म तेरो हो।
फेरि।
छोडिदेऊ, छोडिदेऊ,
तँलाई म मातेको छ भनेर म छोडिदिएको नि भाइ, तँलाई म मातेको छ भनेर म छोडेको नि।
ल भाइ म अबदेखि आउँदिनँ तेरो घरमा,
उता तपाईँ बसाइ घरमा ल।
तँलाई दिँदै दिँदिनँ नि त अबदेखिको।
आउँदिनँ बुझिस्।